प्लेन चढेर म अमेरिका सिटी कस्तो रहेछ त भनेर मलाई एक फेर चाहिँ लुकिङ दिनु मन लागिरहेको छ क्या, होइन?
ओके।
किनभने मैले प्लेन पनि चढेको छैन।
पासपोर्ट छ? पासपोर्ट?
पासपोर्ट मलाई किन चाहिने? मेरो भक्तहरूले ओके welcome भन्यो भने उनीहरूले साइन गरिदियो भने के को पासपोर्ट? चोर डाका हो र म? होइन, मलाई जायजै हो यो सानो जाबो चुरोट खाएर मैले कुनै ठुलो, म बाबाले खान्छ, तिमीहरू पनि एजेन्ट हो भने। चुरोट भनेको सोच्नलाई खाइन्छ, एजेन्टले खाइन्छ, त्यसको निकोटिन चाहिँ अलिकति बुढो भएपछि चाहिन्छ।
प्रधानमन्त्री भयो भने चाहिँ उहाँ खान्न।
यदि जवानीमा निकोटिन त्यसको पऱ्यो भने यो सेल्सहरू जुन छ त्यो चाहिँ बढ्दैन। जस्तो मेरो, म अमेरिका जानुपर्ने मान्छे नेपालमा ल, अनि सेल्सै खत्तम भयो मेरो, गाँजा तान्ने, यहाँ तान्ने, फाइटिङ हान्ने, लाइफ खत्तम मेरो हो। अब फिल्ममा अफर आयो भने किन नखेल्ने? खेल्नु त के हुन्छ र? जसले मेरो त्यस्तो गर्छ त्यसको दक्षिणकालले नाश गर्छ, यो चाहिँ स्योर 100% छ। त्यो जोसुकै होस्, त्यो जस्तै सुकै होस्, त्यो लाइफ खत्तम भयो, ड्यामेज भन्यो त्यसको, त्यो Damage त्यसको दिन प्रतिदिन म बेलुका जब गर्छु, ल प्रभु
Life damage.
बाबाले त्यसको लागि जब गर्नुहुन्छ?
म गर्छु, मेरो लागि जसले नराम्रो गरिरहेछ त्यसको सर्वनाश हुन्छ, सङ्कष्ट मोचन शत्रुनाश जो जो आउँछ, मैले कसै केही गरेको छैन नि त।
बाबा अब यस्तो हो,
रमाइलोको गाउने हो नेपालमा गीत नो डेभलप, म्युजिक कन्सर्ट गर्छ भने मलाई स्टेज अहिले तुरुन्त दिनुपर्छ, सबैले सुन्न चाहन्छ भने।
ओके।
ए आधा घन्टा आवा उडाइदिने यार तपाईँहरू मान्छेलाई। सेन्सिटिभ कुरा सोध्नुहोस् न। Do have to any sensitive question for me or not? They stop in everybody.
अँ, त्यसै हो।
Don't blah blah.
किन थाहा छ?
That is Nepali पत्रकार काम छैन।
त्यो उहाँले नि भनिसक्यो नि, त्यो पहिलाको उसमा नि भनिसक्यो नि, उहाँ जन्मेको कहाँ।
I like it American चाहियो मलाई यहाँ अब। तर अहिलेको मान्छे सबै मतलबी, बाउले छोरालाई जन्माउँछ, मलाई पाल्छ भने ऊ अमेरिका जान्छ, त्यो बिरामी भएर बसिरहन्छ, त्यो मतलबी भएन, गाँठ पठाइदिन्छ, नपठाउनु पनि सक्छ, कतिको त बेपत्तै भएको छ होइन। बिहा गरेपछि छोरा अलग हुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
पुनर्जन्ममा कतिको विश्वास गर्नुहुन्छ बाबा?
पुनर्जन्ममा मलाई विश्वास छ, तर अहिले सबै जन्मिरहेको छन्, आज मर्छ भोलि जन्मिन्छ। 4,32,000को वर्ष आयु छ यो कलियुगको, यसभित्र त नपर है, 4,32,000सम्म म जन्मिरहनु त भएन नि, म त अब आउँदै आउँदैन, त्यस लास्ट हो। म युट्युब आएदेखि लिएर संसारका कुनै पनि व्यक्तिसँग मेरो लास्ट जन्म हो यो। अहिले भेट्ने समय यति हो, अब मृत्यु र मेरो जन्मको पार भइसक्यो म भने नि भयो। अब म मरेपछि फेरि मान्छे भएर जन्मिँदैन, म आनन्दले देउता थान घुम्छु, भगवान्सँग वैकुण्ठमा बस्छु म।
अब के गर्नु जस्तो मन लाग्छ त बाबालाई?
अब मलाई यस्तो चाहिँ एउटा यस्तो चाहिँ भनौँ न के गर्न मन लाग्यो अब मलाई, के अब देशको लागि के गर्नु भने नि आफूसँग केही छैन होइन।
भाइरल हुनुभएको छ, हिरो हुनुभएको छ त अहिले त।
हजुर, अब हिरो त त्यसै भइहाल्यो नि, अब हिरो त हुनै पर्यो नि संसारमा। अब यो संसारको हिरो अब आफ्नो चाहिँ अब मानिसलाई केही गर्नुपर्ने स्थिति छ क्या। मलाई चाहिँ के लाग्छ भने मैले ट्रस्ट रस खोल्ने, विभिन्न किसिमको हस्पिटल, बुढा भनौँ न अब हस्पिटल, स्वास्थ्य चौकीदेखि लिएर वृद्धाश्रम होइन, अब तपाईँको दुखित मान्छेहरू जस्तो हुन्छ यस्तो बिरामीहरू निको पार्ने होइन, यस्तो आफ्नै वैद्य खाना होइन, जस्तो शिक्षामा होइन, गरिब बच्चाहरू कोही छ भने हाम्रो ट्रस्टमा पढिरहन्छ राम्रो होइन, अब स्पोर्ट्स होइन, अब त्यस्तै हरेक क्षेत्रमा राम्रो राम्रो क्षेत्रलाई चाहिँ काम गरेँ जस्तो लागिरहेको छ।
काम गरौँ जस्तो लागिरहेछ।
त मैले गर्नु पनि त होइन, मैले अर्डर गर्नु त हो नि।
तपाईँको बारेमा युट्युबमा भएको नभएको थम्बनेल टाइटल राखेर आएको युट्युब भिडियोजहरू हेर्नु भएको छ कि छैन यहाँ?
म त युट्युबै हेर्दिनँ, जसले मेरो त्यस्तो गर्छ त्यसको दक्षिणकालले नाश गर्छ, यो चाहिँ स्योर 100% छ। त्यो जोसुकै होस्, त्यो जस्तै सुकै होस्, त्यो लाइफ खत्तम भयो, ड्यामेज भन्यो त्यसको, त्यो Damage त्यसको दिन प्रतिदिन म बेलुका जब गर्छु, ल प्रभु
Life damage.
बाबाले त्यसको लागि जब गर्नुहुन्छ?
म गर्छु, मेरो लागि जसले नराम्रो गरिरहेछ त्यसको सर्वनाश हुन्छ, सङ्कष्ट मोचन शत्रुनाश जो जो आउँछ, मैले कसै केही गरेको छैन नि त।
हो, सही हो। बाबा अब यस्तो राम्रो कपाल छ, ह्यान्डसम पनि हुनुहुन्छ, अब भाइरल पनि हुनुभएको छ, सबैले चिन्नु भएको छ। फिल्ममा कुनै अफर आयो भने खेल्ने कि नखेल्ने?
अब फिल्ममा अफर आयो भने किन नखेल्ने? खेल्नु त के हुन्छ र?
अनि यता भक्तजनहरू त तपाईँहरू ठाउँको ठाउँ बिरामीहरू
कसरी टाइम दिनुहुन्छ?
अब ठाउँको ठाउँ उनीहरूलाई बेलुका टाइम दिउँला नि, 24 आवर्स वर्क गर्छु नि त केही दिनको लागि, के भयो र?
भक्तजनको लाइफ ड्यामेज हुँदैन फेरि?
हुँदैन, उनीहरूलाई छुट्टै टाइम दिने दिउँसो, बेलुकालाई त्यसलाई दिने भइहाल्छ, नाइट टाइमको नि।
भक्तजन त अहिले तपाईँको यो तपाईँ भाइरल भएपछि बढिरहनु भएको थियो कि पहिला पनि यत्तिकै हुनुहुन्थ्यो?
अब पहिले नै 50-60 हजार, 60-70 हजार त मेरो भक्तजन छँदैछन्, मैले जतिलाई गरेको छु मान्छेहरूलाई उनीहरूले त देखिरहेछन् मलाई होइन। अब यो बाबाले यस्तो गर्छन्, यो बाबाले यस्तो गर्छन्, धेरैले मलाई भन्छन् क्या। अब मैले धेरैलाई गरिसकेको थिएँ, मेरो चाहिँ भक्तजन पहिले पनि छ।
अहिले अझै थपिए तपाईँको।
अहिले चाहिँ मेरो लुकेको अमेरिका गएको ऊ यो अस्ति भन्यो, मेरो अहिले तपाईँले सुन्नु भएन होला होइन, को को त्यो मेरो त्यहाँ अमेरिका गएको मान्छे आएको थियो कि अघि, त्यो मेरो त्यहीँको मान्छे, ए फलाना अमेरिका गएको छ अरे यहाँ गएर, त्यसले अब म दिन्छु है युट्युबमा दिएर फेस हान्छु खोइ फोटो खिच्ने सिल पिस दिएर गयो क्या, बुढी
भनिदिनुहोस् न।
ए
लिएर आएको रहेछ उसले बिचरा होइन, राम्रै मान्छे।
अमेरिका। हो हो।
हो, अनि त्यहाँ उनीहरू विदेशमा दिने रे उनीहरूले, त्यो विदेशमा दिएपछि अब तपाईँको अब मेरो भाइ साथीलाई दिएपछि मलाई त त्यसले फोन गर्छ। त्यस्तै अस्ति अस्ट्रेलियाबाट गरेको थियो, मैले त मऱ्यो होला भन्दा त जिउँदै रहेछ, लौ न लौ के गरे यो ड्रेस किन जोगी भने यहाँ म भने मैले ल्याइदिन्थेँ नि, यहाँ धेरै काम गर्नुपर्छ यहाँ उहाँ थियो कि त्यो अब बुद्धि छैन भाइको होइन, के गर्नु भाइ भनौँ न यति वर्ष कान्छ हो साथीभाइ हो। अनि कोही कहाँबाट आउँछ, कोही कहाँबाट आउँछ, कोही मलेसिया गएको छ, कोही कतार गएको छ, कोही कुवेत गएको छ, अब कोही फ्रान्स, अस्ट्रेलिया, जर्मन, युके, पुरा कहाँ छैन, आइसल्यान्ड, सबै मेरो धनी धनी साथीहरू छन्।
भनेपछि बाबाको विदेश भ्रमण गर्ने नै इच्छा छ कि के छ?
ओ ल तपाईँले यो चाहिँ मलाई सम्झाउनु भयो। मलाई चाहिँ एकचोटि चाहिँ के भयो मन लागिरहेको छ भने प्लेन चढेर म अमेरिका सिटी कस्तो रहेछ त भनेर मलाई एक फेर चाहिँ लुकिङ दिनु मन लागिरहेको छ क्या
कोही साथीहरूले तपाईँलाई अफर गर्नुभयो भने
ओके,
होइन। किनभने मैले प्लेन पनि चढेको छैन, पासपोर्ट मलाई किन चाहिने?
पासपोर्ट छ? पासपोर्ट
मेरो भक्तहरूले ओके welcome भन्यो भने उनीहरूले साइन गरिदियो भने के को पासपोर्ट, चोर डाका हो र म
अमेरिका नै किन बाबा?
अमेरिका यसो घुम्ने कस्तो रहेछ यो भूमि,
पासपोर्ट फेरि एयरपोर्टमा नदेखाइ छिर्न दिँदैन नि त।
अब भक्तहरूले बनाइदिए रिक्वेस्ट गरेपछि भइहाल्छ नि।
भक्तजनले सिधै अब तपाईँ जोगी भएर पिचास भएर सिधै अमेरिका राख्नुभयो भने त ठिकै हो होइन, नत्र त तपाईँको चाहिँ यहाँ एयरपोर्टमै रोक्छ तपाईँलाई, उताबाट इमिग्रेसनमा।
त्यही एउटा गाह्रो छ। अब हेरौँ हेलिकप्टर च्याप्टरमा जानु पर्ला नि, गोसाइकुण्ड नेपाल टुर गर्छु नि, नभए भइहाल्यो नि। पुरा यो 2-4 घन्टा नेपाल टुर गर्छु, 1000 वर्ग किलोमिटर त हो नि नेपाल, कति हो र। रमाइलोको गाउने हो।
हुन्छ हुन्छ हो।
नेपालमा गीत नो डेभलप,
गीत त
ओके
म्युजिक कन्सर्ट गर्छ भने मलाई स्टेज अहिले तुरुन्त दिनुपर्छ, सबैले सुन्न चाहन्छ भने
ल बस।
बाबा
दशरथ रङ्गशाला स्टेज मलाई देऊ, भोलि म आउने आएर सब अडियन्सलाई म प्रोग्राम देखाउँछु, अनि पो मजा आउँछ होइन।
बाबा मेरो
ए आधा घन्टा आवा उडाइदिने यार तपाईँहरू मान्छेलाई। सेन्सिटिभ कुरा सोध्नुहोस् न। Do have to any sensitive question for me or not? The stop in everybody, don't blah blah.
त्यसै हो। किन थाहा छ?
That is Nepali पत्रकार काम छैन।
उहाँले नि भन्छ नि, त्यो पहिलाको उसमा नि भन्थ्यो नि, उहाँ जन्मेको कहाँ भन्दाखेरि उहाँ हुन्छ नि होइन, मरुको गल्लीमा जन्मे भन्छ।
I like it American चाहियो मलाई यहाँ। अब म युट्युबबाट ल्याउँछु फेरि। सामी कुरा गर्नु पऱ्यो के जनतालाई स्पेसन हुने गरी।
उहाँले फेरि सोध्यो डेफिनेटली गेट वेल,
यस्ता गीत धेरैले गाउँछ, मैले गाएको छु, उसले गाएको छ, उसले गाएको छ के।
त्यस्तो गर्नु हुँदैन क्या।
त्यो एउटा ट्रेनिङ होस्, यसो रमाइलो हो, दिन छिन एकछिन बजाइदियो सिद्धि भयो।
तर जे भने बाबा, whatever media is here and everything here हुन्छ नि, तपाईँले नि हेर्नुपर्छ।
हजुर।
सबजनाले पैसा दिएकै दिएन तपाईँलाई,
मलाई दिएको त अब कहिले 500 दिन्छ, कसैले एउटा दिन्छ, के दिने, एउटा युट्युबले 5000 दिएर गयो।
छैन? त्यो युट्युब भ्युरमा नि पैसा आउँछ नि त, थाहा छैन फेरि?
हजुर
युट्युब भ्युरमा नि पैसा आउँछ नि, तपाईँको बब्बाल भइरहेछ।
खै अब बवाल भइरहेछ, अब छोडिदिने।
म त तपाईँको बब्बाल फ्यान हो नि फेरि।
अब म त यही सोध्छु कि अब यो युट्युबले लिन यिनीहरूले यति पैसा कमाउँछ, सबै गर्छ, मलाई राइजिन हुनुपर्छ त्यो थिएन। अब म गायब हुन्छु, युट्युब सिट्युब बेपत्ता, अब म पनि जनता पनि बेपत्ता, यो उल्लु बनाउने के फेरि अब म गायब हुन्छु।
हामीले गर्ने सपोर्ट एकातिर छँदैछ, फेरि युट्युबबाट पनि एक महिना तिर्न पर्छ होइन, युट्युबबाट पैसा
अब म गए जाने हो, अब बागद्वार कता गएर लुकेर बसिदिन्छु, आनन्द आफू एक खान्छु होइन।
अब यो बाबालाई कसो राख्ने त हामी? यो बाबा पनि आउँछ हेर्नु, तपाईँको एउटा फोटोको लागि यसले हुन्छ नि होइन, यसले गर्दा नि हामी आइपुगेको।
ए यहीँको मान्छे हो।
एकछिन हामी अलिकति टाइम होइन, 5 मिनट
That is mind off हुन्छ क्या धेरै कुरा। अब म चेन्ज भइसक्यो, मान्छे डिफ्रेन्स हुन्छ,
ल ल सुन सुन।
सक्दिउँ लास्टमा है बाबा, एक दुईटा मात्रै।
राम्रो राम्रो कुरा छ।
अब
यो यस्तो भयो भने चाहिँ के हुन्छ, जोकर हुन्छ। तिमीहरूले मलाई के भाइरलले यहाँ गऱ्यो मलाई लाइफ हानिदिन्छु म फेरि। डेन्जरस लाजिमपाटको मान्छे भन्ने कि चक्रपथको मान्छे भन्ने सब मिडिया सिडिया लाइफ होला नि। एकदम विचार गर्ने, यस्तो कुरा गरेर मेरो यहाँ बाबा हावा सावा भनेर आयो भने भोलिदेखि मिडिया खोज्दै हिँड्नु नपर्छ, यो जोगी चेन्ज गरेर। That's really I'm also done के फेरि डेन्जर डन हो म, कसैले मलाई सक्दैन फेरि।
बाबाजी
त्यस्तो हुन्छ। मेरो साथीभाइले यताउति कम्प्लेन काहीँ केही भएर काहीँ केही भएन मिडिया टु युट्युबबाट मेरो लाज इज्जत गर्दा मैले कसैको 5 पैसा पनि खाएको छैन। द्याट्स कुरा रेल, एकदम मिठो कुरा सोध, समाजलाई मिल्ने कुरा गर। अब यो जेनेरेसन त्यो हो, त्यो जेनेरेसनको कुरा सोध, जुन अब के हुँदैछ त नेपालमा, त्यस्तो त्यस्तो सोध्नु पो हो, टाइम लस्ट हुने हो। जय सम्भव। अब के हुन्छ, पतुर हुन्छ, के हुन्छ, केही हुँदैन नेपालमा।
कसरी पतुर हुन्छ?
नेपालमा के छ त? साइन्स छ यहाँ, के छ, के प्रोडक्सन गर्ने? तपाईँ लाउनुहुन्छ विदेशी ग्लास, यहाँ बनाउनु पऱ्यो नि त्यो चस्मा, विदेशीबाट पाइन्ट लाउँछ। यो सब मोबाइल क्यामेरा क्यानोन नेकोन, यो सब विदेशीको, यो ओप्पो सोपो यो सब के हो, मोबाइल सोबाइल तपाईँको हाम्रो देशको हो? ए विदेशीले यति भएर काम दिएको छ, यो मान्नुपर्छ।
नेपाललाई कसरी विकास गर्न सकिएला
विकास हुँदैन, नेभर। यहाँ साइन्टिस्ट जन्मिनुपर्छ।
छन् नि त बाबा,
नेपालीले गिटार बोक्ने, गाँजा खाने, इन्जोय गर्न छोड्नुपर्छ।
साइन्टिस्ट छन् नि त बाबा नेपालमा त।
कहाँ छ? त्यसले के गर्यो त देशमा? के चिज निकाल्यो? के यन्त्र निकाल्यो?
के नभएर त्यस्तो भयो होला त?
किन निकाल्यो? त्यसले के गर्यो? ल मलाई त्यो साइन्टिस्ट छ, के को निकाल्यो त? खोइ मलाई फाइदा हुने चिज त विदेशीबाटै छ त सबै।
होइन, सरकारले त्यसलाई प्लेटफर्म दिन नसकेको हो, के हो त?
प्लेटफर्म दिनै नसक्यो नि, खतम भएन।
तपाईँ पनि त एउटा साइन्टिस्ट भन्दा कम हुनुहुन्न, यत्रो ज्ञानी मान्छे।
म त के साइन्टिस्ट हुनु अब होइन, ज्ञानी मेरो आफ्नै ठाउँमा छ, त्यो मेरो आफ्नो ज्ञान छ, अरूको अर्कै ज्ञान हुन्छ भाइ होइन, सबैलाई एउटै ज्ञानमा जोड्नु भएन।
त्यसो भए अब एउटा तपाईँले नै तपाईँकै विचारको चाहिँ एउटा अब कसरी नेपाललाई डेभलप गर्न सकिन्छ, त्यस्ता चाहिँ साइन्टिस्ट जति जति पनि नेपालमा ट्यालेन्ट भएका व्यक्तिहरूलाई चाहिँ नेपालबाट बाहिर नजान के गर्नुपर्छ तपाईँको विचारबाट भनिदिनुहोस् न।
मेरो विचारले बाहिरबाट आएको डोनर सब कलेक्सन गर्ने, ल्याब खोल्ने, ठुलो ल्याब, यस्तो ल्याब खोल्ने कि त्यहाँ सर्च मात्रै हुन्छ, सर्जर मात्रै हुन्छ। के कुराको त नयाँ, हस् जय शम्भु, कुराको खोजी हुन्छ। जय शम्भु है, जय शम्भु होइन, हस् हस् जय शम्भु, कुराको ऊ हुन्छ। अब तपाईँको के हुन्छ, सरकारले उसलाई पढाउने लेखाउने सबै गरेर एउटै कोठामा, विश्वमा सबैभन्दा चाइना कस्तो हुन्छ थाहा छ? चाइनाको टाइम्स पढाएको छ, ऊ बेला मैले टाइम्स पढाएको थिएँ। साइन्टिस्ट भने के हो, साइन्टिस्ट भने यस्तो हो भनेर देखाएको थियो, एउटा पत्रकारले दिएको छाप दिएछ क्या त्यसको। मान्छेलाई जस्तै बाँदर हुन्छ नि, यो त दुईवटा टेबल हुन्छ, यसो च्याप्छ त्यसलाई, बाँदरलाई यहाँ गर्दन मात्रै क्या, टाउको चाहिँ माथि हुन्छ, जिउ तल टेबल तल हुन्छ, यो चलाएर माथि त आउनु सक्दैन। सब साइन्टिस्टहरू यहाँ दिन्छ, 24 टिक लिएर बस्छ, यहाँ दिन्छ उनीहरूले, उनीहरूको साइन्टिस्ट त्यस्तो। अनि यसो त्यसमा गिदी फुटाले देखाएको थियो कि एउटा, होइन, जिउँदै बाँदर का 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 गर्दैछ होइन, अब के गर्ने त? उसले त्यो अब प्याक दिएर सोच्नु पऱ्यो रहेछ क्या, उसले एउटा भन्ने, उसले एउटा भन्ने, उसले एउटा भन्ने, प्लाक गिदीमा हानेर त्यसो गिदीको मासु खाँदै ऊ गर्दै त्यो तपाईँको वाइन खाँदै गऱ्यो।
बाबा, बाबा, हामी चाहिँ लागे।
हजुर हस् गुरु, हस् जय विश्व, ल जय हस्, thanks thanks thanks, हस् हस् Okay bye, okay bye.
Really, we had a good time है। Really, really appreciated है। Really, really appreciate, really appreciate है।
साथीभाइहरूलाई भनेको सोधेको छ भनिदिनु। okay जय शम्भु होइन भने त्यो साइन्टिस्टलाई त्यस्तो तरिकाले उनीहरूले त्यो कक्षबाट निकाल्दैन।
Thank.
जो दारी फुलिसकेको हुन्छ त्यो साइन्टिस्टको एउटा कक्षमा बसेपछि ऊ निक्लिँदैन। यहाँ जस्तो ए म साइन्टिस्ट, यता साइन्टिस्ट, के को साइन्टिस्ट त्यो? दुनियाँले घडी निकालिसक्यो, मोबाइल निकालिसक्यो, एउटा सियो खोप्दैन, अनि त्यो साइन्टिस्ट बन्छ। यहाँ साइन्टिस्ट बन्न त्यसै हुन्छ? फलाम गालेर धातु बनाउनु पर्यो, के चाहिन्छ अब त्यो देशलाई? त्यस्तो मिसिनरी सामान बनाउनु पर्यो।
जस्तै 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 बाबालाई एकछिन सपोज यत्रो हिट हुनुभएको छ, तपाईँको कुरा धेरैले मन पराउनुहुन्छ, तपाईँको साथीहरू पनि पुराना धेरै साथीहरू पनि भेट हुनुभएको छ होइन। अब देश विकास गर्नलाई यदि साँच्ची नै कसैले तपाईँलाई पावर दिने हो भने के गरेर चाहिँ देश विकास गर्नुहुन्छ ल? यो पनि अलिकति तपाईँको माइन्डमा के छ यो पनि बुझौँ न।
अब मैले के गरेर हुन्छ, सबैलाई यसो विचार गर्छु। पहिला कुरा त म ब्याड चिजहरूलाई हटाइदिन्छु, करप्सन,
भन्नाले कस्तो चिजहरूलाई विशेष?
पेय पदार्थ बन्द कम्पनी, चुरोट कम्पनी बन्द।
हातमा चुरोट छ त बाबा,
हातमा चुरोट म खान्छु, म बाबा हो, मैले फोकटमा खाइरहेको छु, मैले किनेर खाएको छैन।
ट्याक्स त यिनै साधनबाट उठ्छ नि बाबा, होइन र?
That is not wrong.
देशमा सबैभन्दा धेरै ट्याक्स त यिनैले तिर्छन्, यिनैबाट चलाउँछ नि, होइन र राजनीति?
अब यिनीहरूले तिर्छन्, यिनीहरूले नि गर्छन्, लुट्ने त त्यही त हो नि। ड्रग्स, यो चिजलाई म पहिला आउट गर्छु, करप्सन।
त्यस पछाडि
त्यस पछाडि शिक्षातिर जान्छु म, यसो हेर्छु शिक्षामा के कस्तो छ, दिनका दिन पढाइरहेको छ कि छैन, स्कुल बाहिर बसेर टेबलमा खुट्टा हल्लाइरहेको छ कि गफ गरिरहेको छ, स्टुडेन्टभित्र हल्ला गर्छ। यो मैले सानो माइनर कुराबाट लिएको, शिक्षालाई हेर्छु। त्यसपछि म स्वास्थ्यलाई हेर्छु मानवको। त्यसपछि म गएर मानवको अब के इच्छा छ, अब इच्छा सबै कुरा ठिक छ। त्यसपछि म घाँस र बाँस कपास हेर्छु, के छ यसको, ठिक छ, ठिक छ, छैन भने ल यसलाई गर, के गर्न चाहन्छौ तिमी, के गर्छौ, म फलाना यो पढ्छु त्यो पढ्छु, ल सरकारले त्यसलाई प्रायोरिटी दिने हो होइन, ल गर भनेर हामीहरू पैसाले पढाउने आफ्नै, अब के उत्पादन गर्न सक्छस् त गर,
सरकारले
त्यस्तो गर्ने। म सरकार भइदिए भए चाहिँ, अब म सरकार पनि होइन, बाबा पऱ्यो, अब मलाई दिने कोहीले पत्याउने त्यही त हो नि।
ए ए
मेरो माइन्डमा चाहिँ त्यस्तो छ।
बाबा, तपाईँले पहिलेको मान्छे र अहिलेको मान्छेमा के फरक पाउनुहुन्छ? जुन एउटा सामाजिक हिसाबले, प्राकृतिक हिसाबले
पहिलाको मान्छे धेरै सामाजिक हिसाबले, रोगको हिसाबले पहिला गलगाँडा विभिन्न धनुष र टङ्कार आउँथ्यो स्वास्थ्यमा होइन, त्यो डेभलप हुँदै गइरहेछ अहिले, त्यो राम्रै भयो, त्यसमा पनि नराम्रो त छैन। अब के भन्नुभयो अरे अहिले मैले बिर्सेँ।
पहिलाको जुन मानसिक मान्छेको चाहिँ मान्छे र अहिलेको मान्छेमा चाहिँ फरक के पाउनुहुन्छ भनेको?
फरक एउटा मान्छे, पहिलाको मान्छे चाहिँ एकदम भनौँ न दह्रो, धर्म कर्म एकदम अलिकति मान्छेमा चाहिँ भनौँ न राम्रो सोच विचार होइन, दया माया भएका हुन्छन्। तर अहिलेका मान्छे सबै मतलबी, बाउले छोरालाई जन्माउँछ मलाई पाल्छ भने ऊ अमेरिका जान्छ, त्यो बिरामी भएर बसिरहन्छ, त्यो मतलबी भएन, गाँठ पठाइदिन्छ, नपठाउनु पनि सक्छ, कतिको त बेपत्तै भएको छ होइन, बिहा गरेपछि छोरा अलग हुन्छ। हो, त्यही पाएको छु मैले, अरू केही देखाएको छैन।
हुन्छ बाबा, अब अन्तिममा यत्रो समय दिनुभयो। अब यहाँलाई हेर्ने विशेष त यहाँका फ्यानहरू देश विदेशबाट दैनिक यहाँलाई फोन आउँछ, हाम्रो मिडिया मार्फत पनि आउँछ।
हजुर
यहाँले चाहिँ के भन्न चाहनुहुन्छ यहाँका शुभचिन्तक दर्शक श्रोता जो हुनुहुन्छ नि, यहाँको तर्फबाट के एउटा अपिल अथवा केही आग्रह, केही तपाईँको शुभेच्छा केही छ भन्न चाहनुहुन्छ?
हजुर, भनौँ न, मेरो त के छ भनेदेखि समस्त आम दर्शकबिनहरू होइन, मलाई हेरिरहनु भएको, मेरो शिक्षा जस्तै तपाईँको दिमागमा पनि आफ्नो ट्यालेन्ट टाइपको केही गर्नुहोस् तपाईँले।
आफ्नो आफ्नो फर्मुला बनाउनुहोस्। फर्मुला जहाँ कि तपाईँले कुनै पनि क्षेत्रमा गयो भने तपाईँले अफिसको जरुरत नपरोस्। जस्तो मलाई, म इन्डिया जाउँ बाबाजी भनेर आइहाल्छ, अब बिरामी आइहाल्छ, सर्ट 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 गरेपछि मानी मानी एभ्रिथिङ्स मानी। पेन्सन त मैले अहिले खाइरहेको छु, पहिला जागिर नखाएको राम्रो गरेको छु, जागिर खाएको भए पेन्सन मात्रै हुन्थ्यो, अब अहिले पेन्सनको बाजे मेरो लाटाप हुने मेरो भगत होइन। जे खाऊ के खाऊ के गर कसो हिँड कसो डुल, मलाई आनन्द हो। फर्मुला हुनु पर्यो। जो व्यक्ति बिहान उठ्छ त्यो काम छैन, स्टुडेन्ट छ भने पनि त्यसले एउटा काम गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै उसको फोन आउनु पर्यो, के गरेछ ल मलाई आवश्यक पर्यो, 500 पाकिसक्नुपर्छ उसको, तब देश सुध्रिन्छ। खल्तीमा पैसा, बाउको पैसा माग्यो, यहाँ दियो उहाँ दियो, हिरा हुवा के दियो हो। यस्तै यस्तै सङ्गतहरू धेरै हुने के पहिला पहिला दिनभरि गाँजा तान्ने, सडकमा बस्ने, डान्स दिने होइन, यस्तै हो। कोही गिटार बजाउने, कोही चौरतिर गर्ने, लाइफ खत्तम। नेपाल कहिले पनि डेभलप हुँदैन, यो मैले ग्यारेन्टेड। के बनाउने नेपालले, मलाई देखाउनु पऱ्यो। चन्द्रमा जान्छ त्यो, कुन ग्रह जान्छ अब नेपाल, के इन्स्ट्रुमेन्ट के टेक मेटेरियल्स बनाउँछ अब यसले, म त्यो देख्न चाहन्छु। मैले देख्न चाहेको एउटा मात्रै छ नेपालले गर्ने, अब बाँकी कुनै विश्वले गर्न नसकेको। 70 वर्ष पुगेपछि मान्छे घाटमा गयो भने त्यसलाई दुई थोपा त्यो हाल्ने बित्तिकै फेरि यङ भएर आउने गरायो भने साइन्सले त्यो ठिक छ, त्यो एउटा ठुलो कुरा भयो।
त्यो त बाबाले गराउने हो नि त्यो त
म किन गर्ने, अब म त बुढो भइसक्यो, सिद्धियो, मेरो त्यो समय छैन अबको दिनहरूमा हो।
पावर हो बाबा।
मरेको मान्छे नै आउने त्यो थोपा हालिदिएपछि, एउटा चिज खाएपछि 7 दिन खानै नपर्ने त्यस्तो चिज बनाउनु पऱ्यो। गाडी नचाहिने, ठक्क जुत्ता फिट गर्ने, विश्वमा त्यो बनाएको छैन होला होइन। जुत्ता फिट गर्यो, टक्क लाएर जुत्तामा टेक्यो, सुई थिच्ने बित्तिकै चुइँ उडेर जाने मान्छे, त्यो बनाउनु पऱ्यो। अब प्लेन बनाइसक्यो, दुनियाँ बनाइसक्यो, नेपालले के बनाउने भने नेपाल मलाई त्यही पिर लागेको छ कि मलाई दङ परेको छु भने म नेपालले अब के गर्छ त, मैले त्यही हेरिरहेको छु। सबै कुरा त विदेशीकै छ, जुत्ता चप्पल छ, कपडा सपडा
नेपालीको पनि छ, नेपालीबाट पनि उत्पादन भइरहेछ नि त, कपडाहरू भइरहेछ, जुत्ताहरू भइरहेछ।
कहाँ छ, के उत्पादन छ? त्यो कपडा भने 500को टुप्पे ढाका कपडाको अहिले किन्न गयो भने कति लिन्छ थाहा छ? 700-800 रुपियाँ लिन्छ, कुहिरेहरूले लाउँछ त्यो चाहिँ सुतीको।
विदेशीले चाहिँ नेपालीको लाउने।
विदेशीले त मजाले ज्याकेट दिइरहेको छ हो, या 1000-1200मा दिनमा कट्टु सट्टु फेरि सब टोपी सोपी दुई।
बाबाले लगाएको पनि त सबै विदेशकै हो नि बाबा।
विदेशी त कपडा इन्डियन हो यो होइन, अब यो चाइनिज हो होइन, अब यस्तै छ।
चप्पल चाहिँ यो नेपाली हो बाबा,
यो चपन होइन, यो चाइनाले पहिला निकालेको थियो, अहिले नेपालमा यस्तो कम्पनी अलि दुई चारजना कारखानाहरू ल्याएको छन्, मेटेरियल्स त इन्डियाबाट ल्याउनु पऱ्यो नि, कम्पनी त्यो मिसिनै ए यो नेपालको होइन, यो इन्डियाको।
नेपालमा छ बाबा। यो तपाईँको टाउकोमा लगाएको पनि नेपालको हो यो।
बाबाजीलाई यत्रो आक्रोश किन यो जुन नेपाल विकास हुँदैन भन्ने विषयमा
अब नेपालले गर्छु के भने म यही चाहन्छु, के गर्ने भने नेपालमा मलाई एकदम फ्रस्ट्रेट छ, मलाई मेरो देशको चिनारी दिनै नसक्ने कहीँ गए पनि क्या।
यो फ्रस्ट्रेसन किन बाबालाई यो नेपाल विकास हुँदैन भन्ने कारण के हो बाबा बताइदिनु न।
सूक्ष्म गति म ती अर्का कुरा गर्ने गर्ने, भात खायो अब स्कुल गयो केही काम छैन, ठुल्ठुलो क्याम्पसमा भयो उही क्रान्तिकारी र भ्रान्तिकारी बाहेक चल्दैन। अब म्याटर्स छैन, केही छैन, पढौँ भने पनि केही छैन, अनि के गरोस् त?
समाधान त होला नि त बाबा।
समाधान नेभर, समाधान यो सबै माथि बसेकाहरूलाई लगाउनुपर्छ। अनि युवा चाहिँ एउटा चाहिँ हामीले चाह्यो।
अहिलेको राजनीतिको बारेमा यहाँले कति कसरी अध्ययन गरिरहनु भएको छ? यसरी टाढाबाट
मैले अध्ययन गरिरहेको छु, यसले केही गर्न सक्दैन, यसको जहिले पनि यस्तै हो, केही गर्न सके त मरिजाउँ ल।
तपाईँले त कान्छी औँलाले देश चलाउँछु भन्नुभएको थियो नि त। कान्छी औँलाले देश चलाइन्छ मलाई दियो।
म त चलाइहाल्छु नि, म ज्ञानी छु, म चलाइहाल्छु नि। म के डोनरको यहाँ खाएर म अमेरिका मेरो छोरालाई पुऱ्याउनु नि त,
तपाईँलाई प्रधानमन्त्री बनायो भने के के गर्नुहुन्छ तपाईँ?
म देशको विकास गर्छु।
कसरी गर्नुहुन्छ?
ल कसरी गर्ने भने अब के के चाहिएको छ नि देशमा?
पहिला त अमेरिका जानुहुन्छ होला नि बाबा।
सबैले त्यही भन्छ देशको विकास गर्छु भनेर, तर त्यो
त्यो त भन्छ, त्यो ना यस्तो हुन्छ नि, त्यसको साइडमा अर्को फ्यामिली हुन्छ नि त, उसको लागि चाहियो नि, सात पुस्तालाई चाहिएन।
बाबाको अहिले कोही छैन।
अब मेरो कोही छैन, मलाई अब अलिअलि पैसा भए पुगिहाल्छ होइन, चट्ट मैले के गर्नुपर्छ, ल फलाना डोनरा ल यसो गर, कहाँ के गर्नु पऱ्यो, ल फलाना गाउँलाई बना, पानीको बना सुविधा, गाउँ गाउँमा केबल कार।
अब भनिदिनुहोस् कि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने के के विकास गर्नुहुन्छ तपाईँको इच्छा?
म सबैभन्दा रेलवे विकास गर्छु, यो डाँडाभरि रेल चाहिँ घुमाउँछु म।
ए पुरै।
अनि त्यसपछि केबल कार, त्यसपछि म अब सस्तो सुलभमा चाहिँ हेलिकप्टर, अब मुक्तिनाथ जानेलाई चाहिँ प्लेन होइन, हो यस्तो चाहिँ उपलब्ध गराउँछु।
अनि केबल कार। हजुर।
शिक्षालाई शिक्षा दिने, त्यसपछि स्वास्थ्यलाई स्वास्थ्य, भनौँ तपाईँको अब स्पोर्ट्सलाई स्पोर्ट्समै राम्रो राम्रो कुराहरूलाई, यातायातमा विभिन्न कुरा त्यस्तै।
सबै त भन्नुभयो, तपाईँ जस्तै बाबाहरू पनि त हुनुहुन्छ नि।
हजुरले नेपालमा प्रधानमन्त्री हुनुभयो नि, बौद्धिक रूपमा चाहिँ त्यो रूपमा विकास गर्छु भन्नुभयो, तर स्वयं हजुर चाहिँ एउटा आध्यात्मिक क्षेत्रको व्यक्ति हुनुहुन्छ।
हो हजुर हजुर
आध्यात्मिक जागरणको त हजुरले अहिलेसम्म कुरै गर्नु भएको छैन,
हो।
त्यसमा चाहिँ के विकास गर्नुहुन्छ तपाईँ?
होइन? त्यो हजुरले आध्यात्मिक जागरण चाहिँ जुन नेपालमा अहिले धेरै कम भएर लगभग न्यून मान्छेको नसाबाट हराउने आँटेको स्थिति छ, आध्यात्मिक जागरण चाहिँ हजुरले कसरी गराउनुहुन्छ नेपालमा?
अब आध्यात्मिक जागरण भनेको कस्तो भने, जस्तो अहिले मैले भगवान् अब सबैलाई मैले एउटा बुटी बानेको छु, सबैलाई मैले ओम नमः शिवाय भन है, पर्सेन्ट बढाऊ, तिमीले पनि बोल, बिहान उसले नि बोल, उसले नि बोल, उसले नि बोल, त्यो चाहिँ म विकास गर्न चाहन्छु यो आध्यात्मिक क्षेत्रबाट।
त्यो एक दुई ठाउँमा भन्नुभयो।
राम्रो ज्ञानी बन है, नशा पदार्थमा नजाऊ, लागु पदार्थमा नजाऊ, विभिन्न किसिमको होइन कुविचारतिर नजाऊ।
जस्तै हजुरले लागु पदार्थमा नजाऊ भन्नुभयो, स्वयं हजुरले जस्तै अघि म भयो भने माथि पुगेँ भने, ठाउँमा केन्द्रमा पुगेँ भने यो के अरे पेय पदार्थ चुरोट सबै बन्द गर्छु भन्नुभयो, तर त्यो भन्दा भन्दै स्वयं हजुरको हातमा सिगरेट थियो
सब बन्द गर्छु लागु पदार्थ।
त्यो त अब मेरो अब म खाइहाल्छु, त्यसले बानी लगाइदियो नि त।
होइन? अनि त्यो त हजुरले स्वयं आफू नै त्यो नगरी अरूलाई कसरी त्यो भन्न सक्नुहुन्छ?
त्यो कम्पनी किन खोल्या त? पहिले चुरोट निकाल्नु हुँदैन थियो त। हामी जस्तो युवा बिग्री, म बिग्रिया भएर त अनि अरूलाई मैले भने
होइन, त्यही त हजुरले सबै हटाउनुपर्छ, हजुरले सबै हटाउनुपर्छ भनिराख्दाखेरि स्वयं हजुरको हातमा त्यो हुँदा त त्यो त भएन नि त।
सबभन्दा पहिला त सुरुवात त तपाईँबाट गर्नु पर्यो नि त।
होइन। त्यो त अब मेरो लागि फ्री छ होइन, कम्पनी नै फ्री छ, उसले मलाई दियो, मैले खाएँ।
हजुर आफैले त्यो खाइरहनु भएको छैन, अरूलाई कसरी नखा भन्न सक्नुहुन्छ हजुरले?
म त किन बुढा मान्छे पनि हो, मेरो त अब एजेन्ट म त अब यसो खाइदिन्छु रिल्याक्सले, मलाई दिए फेरि मैले पैसा तिर्नुपर्ने होइन, केही पनि होइन अहिलेसम्म
होइन, त्यो
बाबाजी,
मैले।
ल धेरै धेरै
हजुर हजुर
बाबाजी।
किनकि हजुर स्वयं यत्रो मिडियाको अगाडि त्यसरी कुरा गरिरहनु भएको छ भन्दा हजुरलाई कुन स्थानमा बसेर कसरी भनिरहेको छु त्यो हजुरलाई त्यो ज्ञातै देखिएन अहिले, होइन?
ए
त्यो गर्दाखेरि हजुरले यो गर्छु त्यो गर्छु भन्न कतिको जायज कुरो हो र?
होइन, मलाई जायजै हो यो सानो जाबो चुरोट खाएर मैले कुनै ठुलो म बाबाले खान्छ, तिमीहरू पनि एजेन्ट हो भने चुरोट भनेको सोच्नलाई खाइन्छ, एजेन्टले खाइन्छ, त्यसको निकोटिन चाहिँ अलिकति बुढो भएपछि चाहिन्छ।
प्रधानमन्त्री भयो भने चाहिँ उहाँ खानुहुन्न।
यदि जवानीमा निकोटिन त्यसको पऱ्यो भने यो सेल्सहरू जुन छ त्यो चाहिँ बढ्दैन। जस्तो मेरो, म अमेरिका जानुपर्ने मान्छे नेपालमा ल, अनि सेल्सै खत्तम भयो मेरो, गाँजा तान्ने, यहाँ तान्ने, फाइटिङ हान्ने, लाइफ खत्तम मेरो हो।
बाबा अब के गर्नुहुन्छ त तपाईँ अब?
अब म केही गर्दिनँ, आनन्दले मेरो बिरामीहरू आउँछन्, बिरामीलाई हेर्छु, रमाइलो गर्छु, त्यही हो।